सबैजनालाई फेरि पनि ख्रीष्ट येशूको नाममा जय मसीह। प्रभुलाई धन्यवाद होस्। अघि अनि बर्मिसमा पनि गाना गाउनुभयो, हिन्दीमा पनि गाउनुभयो, नेपालीमा पनि गाउनुभयो। अनि मलाई सजिलो भएको छ, अनि कन्फ्युज पनि भयो अब केमा भनौँ भनेर, तिनटै भाषामा भन्नु कि अब फेरि नेपालीमा मात्रै भन्नु भनेर। तर परमेश्वरलाई महिमा होस् कि परमेश्वरले हामीलाई आजको दिन अनि यो समय दिनुभएको छ, अनि उहाँको नामको महिमा अनि आदर भक्ति भएको होस्। म एउटा सानो कहानीबाट सुरु गर्न चाहन्छु। अनि एक जग्गामा तीनजना मान्छे आउँदै गरेका रहेछन्। बाटोबाट आउँदै गर्दा एउटा गाउँ बस्ती अलग अलग बस्तीबाट आए अनि एकै ठाउँमा भेटेर उनीहरू अगाडि बढ्दै जाँदै थिए। जाँदा जाँदा उनीहरूले सुने कि त्यो एउटा देशको राजालाई चाहिँ कसैले अब खत्तम गर्छु भनेर प्लानिङ गरेको छ भनेर। अनि कहीँबाट राजालाई खबर पुग्यो अनि राजा बचेछ। अनि पछि सोच्यो, सबै फाइल हेर्दै गए। राजाले फाइल हेरेपछि ए यो मान्छे त बिमारी थियो, यसलाई के भएछ, कसो हो भने अनिखेरि ए मलाई त यस्तो हुनेवाला थियो, पत्ता गर त्यो मान्छे के के छ, कहाँ छ। अनि ती तीनजना मान्छेलाई खोज्दै गए। अनि पछि तिनैजनाले भनेको कुरा सही थियो र उनीहरूले भनेको उनीहरूको कारणले राजा बचेकोले राजाले भने अब यो मान्छेहरूलाई चाहिँ म उपहार दिन चाहन्छु, बोलाऊ यी मानिसहरूलाई। अनि कोही त्यसमा त्यो तिनजनामा कोही चाहिँ अलिकति लोभी थिए, कोही चाहिँ आफैलाई मात्रै केही गरौँ भन्ने खालका थिए। अनि जब राजाले बोलाए अनि पहिला मान्छेले सोध्यो, तिमी त टाढाबाट आएको, तिमीले चाहिँ सूचना दिएर म बचेँ, तिमी चाहिँ के चाहन्छौ, मैले तिम्रो लागि के गरौँ? अनि उसले भनेछ, म धेरै टाढाबाट आएको गरिब मान्छे थिएँ, मसँग चाहिँ धेरै रुपियाँ पैसा थिएन, म यहाँ सहरमा काम गर्नु आएको, अब मलाई चाहिँ धेरै धन दौलत दिए हुन्छ, प्रशस्त धन दौलत दिनु, अनि गाडी पनि मलाई चाहिँ धेरै धन दौलत दियो भने म आफ्नै गाउँ गएर बसौँला भनेछ। अनि राजाले भन्छ, जति तिमीलाई लान मन लाग्छ एकदमै धेरै लैजाऊ, यहाँबाट धन दौलत जति लान मन लाग्छ लैजाऊ। अनि उसले धेरै धन सम्पत्ति लिएर गएर आफ्नो गाउँ गएर बसेछ। अनि दोस्रो मान्छेलाई सोचेछ, होइन तिमीलाई के चाहियो, कसो भने मेरो घर एकदमै पुरानो न पुरानो छ, घर एकदमै राम्रो बनाइदिनुहोस्, मलाई त्यति भए भइहाल्छ, म उहीँ आफ्नै गाउँमा गएर बस्छु, म गाउँमा गएर राम्रो घरमा बस्छु। अनि राजाले भन्छ, ल यो मान्छेको घर पनि एकदम राम्रो बनाइदिनु एकदम भने। अनि राजाले हुकुम गरेपछि राम्रो घर पनि बनाइदिएछ। अनि त्यसको बादमा फेरि तेस्रो मानिसलाई सोधेछ, अब उनीहरूले लग्यो, अब तिमी के चाहन्छौ त? अनि उसले भनेछ, मलाई केही चाहिँदैन, तर हरेक वर्ष तपाईँ सालमा एकचोटि चाहिँ मेरो गाउँमा मेरो घरमा आइदिनुहोस्। पहिले राजाले भनेछ जे मागे पनि दिन्छु भनेर। अनि अब भने अनि सोचे फेरि अनि के गर्नु, अब राजाले मैले त भनिसकेँ, ठिक छ म आउँछु भनेछ। अनि हरेक साल अब ल तिमी जाऊ, म तिम्रो गाउँमा हर साल आउँछु, एड्रेस सबै पत्ताहरू लेखेर चाहिँ अनि त्यो आफ्नो पत्ता दिएर ऊ मान्छे आफ्नो गाउँ गएछ। अनि एक साल पुरा हुने बेलामा राजाले भन्छ, हामीले भनेको छौँ त्यसको गाउँमा जानु छ, उसको घरमा जानु छ, मलाई गएर एक रात त्यो मान्छेको घरमा बस्नु छ। अब त्यहाँ जाने, अब ल तयारी गर्नु भनेर पुरा सिपाहीको साथमा घोडा गाडीहरू सब, राजा आएपछि राजाको बडीगार्ड सब आएछ। अनि जाँदा त बाटो त उकालो ओह्रालो, बाटो पनि नराम्रो एकदमै। अनि उहाँ पुग्यो, घर पनि सानो रहेछ। अनि सबै सिपाहीहरूले पनि अब राजालाई कसरी यस्तो सानो घरमा राखे, अब भनिसक्यो हरेक साल आउनु छ, पहिलो साल बसेछ, फेरि दोस्रो साल पनि जानु छ। राजाले भनेछ होइन अब बाटो राम्रो बनाइदिनु, त्यहाँ घोडा गाडीमा जाँदा पहिलो साल गएको बाटो जिउ दुखेछ, जाँदा आउँदा एकदमै मुस्किल भयो, अब बाटो राम्रो बनाइदिनु भनेछ। फेरि राजा आउने भएपछि बाटो पनि दामी बनाइदिएछ, एकदम राम्रो, उसको गाउँसम्म जाने, उसको घरसम्म जाने बाटो राम्रो बनाएछ। अनि फेरि त्यसपछि होइन घर पनि सानो छ, घर पनि ठुलो बनाइदियो, राजा बस्नु पर्यो, सिपाही बस्नु पर्यो, बडीगार्ड बस्नु पर्यो, किचन पनि राम्रो चाहियो, सबै राम्रो बनाइदिएछ। अनि फेरि अर्को साल गयो त रानीले भन्छ होइन राजा हरेक साल त्यहाँ किन गएको, के रहेछ त्यहाँ? अनि रानीले अर्कोचोटि आउँदा जाँदा म पनि जानेछु। अब झन् रानी पनि जाने आउने भइसकेपछि त झन् राम्रो चाहियो, स्विमिङ पुलहरू सबै बनाइदिन्छ त्यहाँ। अनिखेरि अनि त्यो चाहिँ कि हामीले त्यो व्यक्तिले चाहिँ खालि के भन्ने थियो राजालाई, मेरो घरमा सालमा एकचोटि आएर मेरो घरमा एक रात मात्रै बास बसिदिनुहोस्। यदि हामीले हाम्रो राजा चाहिँ, हाम्रो राजाहरूका राजा चाहिँ प्रभु येशू हुनुहुन्छ, हामीले हाम्रो येशूलाई हाम्रो हृदयमा राख्यौँ भने उहाँले हामीलाई कति धेरै आशिष दिनुहुनेछ होला। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। जीवित प्रभुमा तपाईँलाई धन्यवाद, स्तुति, प्रशंसा अनि महिमा अनि आदर भक्ति तपाईँलाई दिन्छु। तपाईँ परमेश्वर पिताले हामीलाई वास्ता फिक्री गरिकन यो आजको दिन दिनुभएको छ, म तपाईँलाई धन्यवाद दिन्छु। अनि यसरी तपाईँ परमेश्वरले हामीलाई सङ्गतिमा ल्याउनु भयो, मण्डलीमा ल्याउनु भएको छ। येशू राजा, म तपाईँलाई कोटी कोटी धन्यवाद दिँदै तपाईँको महिमा गर्दै पवित्र आत्मा तपाईँ आउनुहोस्, हामी हरेकसँग तपाईँ बात गर्नुहोस्, म आफै अनि हरेकलाई आज तपाईँले छुनुभएको होस्। धन्यवाद, स्तुति, प्रशंसा, आदर, भक्ति, महिमा सबै थोक तपाईँलाई चढाउँदै यो बिन्ती हामीलाई माया गर्नुहुने उद्धारकर्ता ख्रिस्ट प्रभु येशूको नाममा, आमेन। आउनुहोस् हामीले पवित्र शास्त्र बाइबलबाट हेर्नेछौँ। अनि बाइबलको फिलिप्पीको 2 अध्याय अनि त्यसको 3 अनि 4 अनि 5 मा हामीले हेर्नेछौँ। फिलिप्पी 2 जसले पाउनुहुन्छ पढिदिनुहोस्। अनि हामीले दुईटै भाषामा पढ्न पनि पाइन्छ, नेपालीमा पनि अनिखेरि बर्मिसमा पनि पढिदिनु होला, ताकि हाम्रो बर्मिस दाजुबहिनीहरूलाई उहाँलाई पनि सजिलो हुनेछ। फिलिप्पी 2 को 3 अनि 4। बर्मिसमा पनि पढिदिनुहोस्।
ရန်တွေ့လိုသောစိတ်၊ အချည်းနှီးကျော်စောသတ္တိကို တပ်မက်သောစိတ်ရှိ၍အဘယ်အမှုကိုမျှမပြုကြနှင့်။သူတစ်ပါးသည်ကိုယ်ထက်သာ၍ကောင်းမြတ်သည်ဟုနှိမ့်ချသောစိတ်ရှိ၍တယောက်ကိုတယောက်ထင်မှတ်ကြလော့။ကိုယ်အမှုအရာကိုသာမရှုမှတ်ဘဲသူ့အမှုအရာကိုအချင်းချင်းရှုမှတ်ကြလော့။
नेपालीमा पाउनुभयो? कसैले पाउनु भएन भने म पढिदिन्छु। जो कोही जे केही कुरा गर्छौ स्वार्थ वा मूर्खतामा अथवा अहङ्कारिक गर्वमा नगर, नम्र हो र आफूलाई भन्दा अरूलाई असल सम्झ। अनि अर्को अनुवादमा चाहिँ यसरी भन्छ, जब केही कुरा गर्छौ स्वार्थ वा अहङ्कारमा नगर, नम्र हो र आफूलाई अरूलाई भन्दा श्रेष्ठ सम्झ, आफूलाई भन्दा अरूलाई श्रेष्ठ सम्झ। अनि यहाँ चाहिँ आज हामीले हेऱ्यौँ, अनि यहाँ चाहिँ परमेश्वरको वचनले भन्छ, जे पनि गर, जे कुरा गर्छौ स्वार्थ अथवा अहङ्कारमा नगर, आफूलाई नम्र तुल्याऊ, आफैलाई नम्र तुल्याऊ र आफूलाई भन्दा अरूलाई चाहिँ योग्य अथवा श्रेष्ठ सम्झ। अर्को हिसाबमा कि के भन्छ, आफैले आफैलाई नम्र तुल्याऊ। आज हामीले हेर्न खोजेको नम्रताको हैन, अनिखेरि नम्र भएर, नम्र हुनुको मतलब चाहिँ हामीले परमेश्वरमा आफैले आफैलाई समर्पण गर्नु हो। अघि म बिहान हामी आएँ, हामी आउनुभन्दा पहिल्यै यहाँ कसैले पोचा लगाउँदै हुनुहुन्थ्यो, अनि बाहिर पनि पोचा लगाउँदै हुनुहुन्थ्यो। अनि अहिले हामी मजाले यहाँ के गर्दैछौँ, हामी सबैजना मण्डलीको मानिस आएर सफा ठाउँमा बस्न सक्दैछौँ। एकैछिन सोच्नुहोस् त, जसले बिहान आएर उहाँ ड्युटी गर्नुभयो, परमेश्वरको सेवा गर्नुभयो, यदि त्यो नगरेको भए हामी यसरी राम्रो ठाउँमा बस्न सक्थ्यौँ होइन? कतिलाई नै झाडु पोचा लाउँदैछौँ। यो मेरो नेपाली अनि हिन्दी अलिअलि मिक्स हुन्छ, अहिले गाना गाएको कारणले मलाई झन् सजिलो भइहालेछ। अनि अघि यसरी मपिङ गर्दै गर्दाखेरि हेरेँ, अनिखेरि होइन मलाई किन, म किन गरौँ भनेर कसैले भन्नुभएको भए हामी यसरी राम्रो ठाउँमा बस्न सक्ने थिएनौँ। तर यहाँ हामीले हेर्दछौँ कि जब केही काम गर्छौ स्वार्थ अथवा अहङ्कारमा नगर। अर्को कुरा के भन्दछ कि नम्र हो। एकैछिन याद गरौँ, एकैछिन सोचौँ, परमेश्वरले परमेश्वरको पुत्रलाई यस संसारमा तपाईँ र मेरो लागि पठाउनु भयो। आमेन। परमेश्वरले चाहिँ परमेश्वरको पुत्रलाई संसारमा यस कारण पठाउनु भयो कि हामी चाहिँ पापमा नाश नहौँ, तर तपाईँ र मेरो मुक्ति र उद्धार भएको होस् भनेर परमेश्वर स्वर्गको राजा, स्वर्गको मालिक चाहिँ यस पृथ्वीमा आउनुभयो। एकैछिन सोचौँ कि परमेश्वर नआइकन परमेश्वरले आज्ञा मात्रै दिनुभएको भए पनि मानिस जातिको पाप चाहिँ गइहालोस् भनेको भए पनि जाने थियो। तर परमेश्वर प्रभु येशू ख्रिस्ट चाहिँ मानिसको रूप धारण गरेर यस संसारमा आउनुभयो अनि तपाईँ र मेरो लागि त्यस कलवरी क्रुसमा उहाँ चढ्नुभयो, उहाँले आफ्नो प्राण दिनुभयो। अनि उहाँले चाहिँ अरू संसारमा चढाउने बलि जस्तो हुनु भएन, उहाँ चाहिँ शुद्ध अनि पवित्र हुनुहुन्थ्यो। अनि त्यही परमेश्वर तपाईँ र मलाई भन्नुहुन्छ कि नम्र हौ, आफूलाई भन्दा अरूलाई असल सम्झ, आफूलाई भन्दा अरूलाई सम्मान योग्य भएको मान। कति यहाँ चाहिँ अनि साँच्चैमा एकैछिन सोचौँ, हामीलाई कति गाह्रो हुन्छ होला हैन? हामी अलि ठुलो पदमा छौँ भने सानो ओहदामा सानो पदमा भएको मान्छेलाई के गर्छन् संसारका मान्छेले? हेप्दछन्, तुच्छ मान्छन्, उनीहरूलाई इज्जत दिँदैनन्। तर एकैछिन सोचौँ कि प्रभु येशू चाहिँ सारा संसारको मालिक हुनुहुन्थ्यो, स्वर्ग अनि पृथ्वीको मालिक हुनुहुन्थ्यो। त्यति हुँदा हुँदै पनि प्रभु येशूले उहाँका चेलाहरूको खुट्टा धुनुभयो।
आज तपाईँ र मलाई परमेश्वर योग्य नम्र हुनुको मतलब त्यही हो कि आफैले आफैलाई झुकाउनु। नम्र हुनुको मतलब यो होइन कि अरूले हामीमाथि अत्याचार गरे पनि सहेर बस्नु, तर यो भन्दछ कि हामी परमेश्वर प्रभु येशू चाहिँ सेवा लिनको लागि होइन, सेवा दिनुको लागि आउनुभयो। उहाँले चाहिँ कहिल्यै पनि म यति ठुलो परमेश्वर हुँ र तिमीहरूले चाहिँ मलाई यो गर त्यो गर अराउनु भएन, हुकुम गर्नु भएन, तर उहाँले प्रेम गर्नुभयो, प्रेम देखाउनु भयो, प्रेम दर्शाउनु भयो। अनि त्यही कारण यहाँ 4मा भन्छ, त्यसैको एफएसी फिलिपी 2:4 यसरी भन्दछ, आफ्नै लागि मात्र रुचि नराख तर अरूहरूको जीवनमा पनि रुचि राख्ने गर। बर्मामा पढिदिनुहोस् त।
ကိုယ်အမှုအရာကိုသာ မရှုမမှတ်ဘဲ သူ့အမှုအရာကို အချင်းချင်း ရှုမှတ်ကြလော့။
यहाँ भन्छ आफ्नै लागि मात्रै रुचि नराख, अथवा अर्को भाषामा स्वार्थी नबन, आफैलाई मात्र नहेर। अघि हामीले जुन कहानी हेऱ्यौँ त्यहाँ 3जना खराब मान्छे थिए, उनीहरू अब गाउँ छोडेर आए सहरमा, तिनटैलाई मौका थियो कि केही माग्नको लागि। एउटाले आफ्नै लागि धन दौलत माग्यो, अर्कोले आफ्नै लागि घर माग्यो, अर्कोले के तपाईँ मेरो घरमा आउनु, उसले केही पनि मागेन। उसलाई थाहा थियो कि राजा आइसकेपछि जहाँ राजा आउनुहुन्छ त्यहाँ राजा आइसकेपछि त्यहाँ धेरै नै थोकहरू आउँछ भनेर, त्यहाँ धेरै थोक आउँछ भनेर। कहिलेकाहीँ अब विदेशको चाहिँ ठुलो मान्छेहरू यहाँ थाईमा भिजिट गर्नु आयो भने त्यो बाटोमा कति झन्डाहरू लगाउँछन्, बाटोहरू साफ गरेर राख्छ होइन, अनि पुरानो घरहरू छ भने त्यसलाई पेन्टिङ गर्छ नि। अब राजा त्यो गाउँमा आउँदैछ भने, राजा फलानु गाउँमा आउँदैछ भने यो ठाउँबाट त्यो ठाउँसम्म पुग्ने ठाउँमा बाटाहरूमा कति राम्रो बनाएर राखेको थियो होला, पुल नभएको ठाउँमा पुल बनाइदिन्छ होला, बनाइदिन्छ। अनि यहाँ पनि उसले चाहिँ आफ्नो रुचिलाई हेरेन, आफैलाई मैले के चाहिँ पाऊँ भनेर हेरेन। उसलाई थाहा थियो कि त्यो राजा त्यहाँ आयो भने चाहिँ अरू मेरो पुरै गाउँले आशिष पाउनेछ, म यो बाटोभरिका मानिसहरूले आशिष पाउनेछ। तपाईँ र म ख्रिस्टलाई मान्ने व्यक्तिहरू चाहिँ आशिषको पछि चल्ने व्यक्ति हुनु पर्दैन। तर यदि तपाईँ र मैले वचनलाई विश्वास गरेर चल्यौँ भने आशिष चाहिँ तपाईँ र मेरो पछि पछि लाग्दछ। आमेन। हाम्रो आशिष चाहिँ हाम्रो पछि पछि लाग्दछ। कतिजनाले विश्वास गर्नुहुन्छ? मैले पनि विश्वास गर्छु। अनि छेउमै बसेकोलाई भन्नुहोस् कि तपाईँ विश्वास गर्नुहुन्छ के त भनेर भन्नुहोस्। म ट्रान्सलेट गरिदिनुहोस्, बिचरा दुईजनालाई गाह्रो भयो। अनि साँच्चै हामी यदि विश्वास गर्छौँ भने त्यो आशिष हाम्रो पछि पछि लाग्छ। हामीले बिना स्वार्थ एकदम परमेश्वरको सेवा गर्न जब निस्किन्छौँ, परमेश्वरको आशिष प्रशस्त गरेर, अलिकता कन्जुसको आशिष होइन, हिन्दीमा भन्छ नि कन्जुसको आशिष, तर प्रशस्तताको आशिष, भरपुरीको आशिष परमेश्वरले दिनुहुन्छ। आमेन। कतिजनाले देख्नुभएको छ आशिष? मैले देखेको छु मजाले। कति पहिला म आउँदाखेरि गुरुबा अनि गुरुआमालाई मैले पहिलाचोटि हामीले भेट्दाखेरि सायद 2007 भेटेको हो। अनि 2007 भेट्दाखेरि टाढा के 46 कि कति भन्दै हुनुहुन्छ नम्बर मैले भुलेँ, अनि ठाउँको नाम त मलाई झन् गाह्रो हुन्छ यहाँ। अनि अलिक सानो कमरा थियो। अनि उसको बादमा आएँ, त्यो पनि अलिक सानो थियो। त्यतिखेर त पहिलोचोटि आउँदा त सायद जेमी मात्रै थियो, जेनी थिएन होइन। अनि दोस्रोचोटि आउँदा अलिक ठुलो थियो। तेस्रोचोटि हामी आएँ, हाम्रो परिवार आएको थियो। अनि यो 5 नम्बर गल्लीमा नि, 5 नम्बर गल्लीमा हुनुहुन्थ्यो। तपाईँहरूले देख्नुभएको थियो नि, 5 नम्बर यति ठुलै हल थियो नि, अलिक सानो कि मजाले सानै थियो? योभन्दा त मजाले साह्रै सानो थियो जुन मैले देखेँ। अनि अहिले आएर हेरेँ झन् मजाले ठुलो छ। आमेन। यसो विचार गर्नुहोस्, किनकि उहाँ आफैलाई यत्रो ठुलो घरमा बसौँला भनेर उहाँले ठुल्ठुलो खोज्नु भएको होइन नि। परमेश्वरले जब आत्माहरू दिनुहुन्छ, जब परमेश्वरको यो सेवाको लागि चाहिँ परमेश्वरको सेवा कसरी गरौँ, मानिसहरूलाई कसरी सेवा पुर्याउँ भनेर सोच्नुहुन्छ, अनि परमेश्वरले झन् बढ्ता गरेर आशिष दिनुहुनेछ। आमेन। अनि यदि तपाईँ र म चाहिँ आशिषको हिस्सा हुने हो भने हामीले पनि परमेश्वरको राज्यमा केही चाहिँ गर्नु पर्यो। तपाईँ र म आशिषको हिस्सा हुनको लागि जसरी यो तेस्रो व्यक्ति जुन थियो उसले भने राजा तपाईँ चाहिँ मेरो घरमा आइदिनुहोस्। आज तपाईँ र मैले पनि अघि भाइले जसरी प्रार्थना गर्दै गर्नुभयो, बर्माका धेरै नेपाली मान्छेहरू यस ठाउँमा हुनुहुन्छ जसले परमेश्वरलाई पाउनु भएको छैन, चिन्नु भएको छैन। अब मौका छ कि उनीहरूलाई गएर तपाईँहरूले सुसमाचार प्रचार गरिदिने अनि सुसमाचार प्रचार गरेर उहाँहरूलाई यहाँ आउनुलाई भन्ने। आमेन। अनि यो चाहिँ एउटा तपाईँ र मलाई परमेश्वरले दिनुभएको जिम्मेदारी हो। अनि यही कारण यहाँ अनि तर यो स्वार्थको लागि होइन, मैले यति मान्छे लगेँ भने मैले चाहिँ के पाउला? परमेश्वरले तपाईँलाई प्रशस्त गरेर दिनुहुनेछ। आमेन। धेरैचोटि हामीलाई के लाग्छ, म एउटा अर्को सानो कथा भन्नु मन लागिहाल्यो। एकजना क्रिस्चियन मान्छे रहेछ, अब विश्वासी हो कि होइन थाहा छैन, क्रिस्चियन चाहिँ है, अब चर्च जाने, सबै चर्च जाने मान्छे क्रिस्चियन विश्वासी नहोला, प्रभुको चेला नहोला। एकजना क्रिस्चियन मान्छे रहेछ, अनि उसलाई चाहिँ धेरै पैसा कमाउनु मन लागेछ। धेरै पैसा कमाउँदै अनि काम गर्दै धेरै धेरै पैसा कमाएछ। पैसालाई नराम्रो भन्नु खोजेको होइन मैले, होइन। अनि पैसा धेरै कमाउनुलाई मन लागेछ, धेरै पैसा कमाउँदै गएपछि अनि एक दिन स्वर्गदूत आएर उसको अगाडि आउँदा त उस स्वर्गदूत छक्कै परेछ। अनि उसले स्वर्गदूतलाई भनेछ कि, अनि उसले स्वर्गदूतलाई के भन्छ कि परमेश्वरको लागि 1 करोड चाहिँ कति पैसा हुन्छ भनेर भनेछ। अनि स्वर्गदूतले भन्नुभएछ परमेश्वरको अगाडि 1 करोड भनेको 1 पैसा मात्रै हो भन्नुहुन्छ। अनि अर्को एउटा प्रश्न सोध्छु है तपाईँलाई, नरिसाउनुहोस् है त, स्वर्गदूत भनेछ। अनि त्यो क्रिस्चियन मान्छेले स्वर्गदूतले भनेछ हुन्छ ल सोध सोध भन्नुभएछ। अनि परमेश्वरको लागि चाहिँ 1000 वर्ष भनेको कति होला भनेछ, 1 मिनट हो भनेर भनेछ। अनि स्वर्गदूतले त्यसरी भनेछ। अनि एउटा कुरा चाहिँ सोध्नु पर्यो तपाईँलाई, तपाईँले भन्नुभयो भने परमेश्वरले सबै काम गरिदिनुहुन्छ नि मेरो भन्नुहुन्छ। हँ गर्नुहुन्छ, उहाँले सुन्नुहुन्छ भनेछ। अनि त्यो मान्छेले, त्यो क्रिस्चियन मान्छेले चाहिँ स्वर्गदूतलाई भनेछ परमेश्वरलाई भनिदिनुहोस् न मलाई चाहिँ 1 पैसा दिनुहोस् भनेर। अनि त्यसपछि चाहिँ स्वर्गदूतले भने ठिकै छ 1 मिनट पर्ख है भनेर भनेछ। बुझ्नु भएन जस्तो छ होइन। आज हामी तपाईँ र म 1 पैसा खोज्ने हो कि 1 मिनट खोज्ने हो? यो मान्छेले एक पैसा खोजेको थियो, उसलाई एक मिनट चाहिँ रुक्नु पर्यो। परमेश्वरको लागि 1 पैसा चाहिँ 1 करोड बराबर हो, परमेश्वरको लागि 1 मिनट भनेको चाहिँ 1000 वर्ष जस्तै हो। यो मान्छेले 1 पैसा माग्यो, स्वर्गदूतले भने 1 मिनट रोक है, 1 मिनट पर्ख है भनेर भनेको थियो। उसले चाहिँ 1 मिनट मागेको भए अझ कति धेरै पाउँथ्यो होला। आज तपाईँ र म के चाहिँ खोज्ने मान्छे हौँ त? हाम्रो हृदय, हाम्रो मन चाहिँ कस्तो हुनुपर्दछ? अनि त्यही कारण यहाँ भन्छ आफ्नै लागि मात्र रुचि नराख, तर अरूहरूको जीवनमा पनि रुचि राख, अरूहरूलाई पनि ख्याल गर। आज तपाईँ र मैले साँच्चैमा त्यो गर्दैछौँ कि त? तपाईँको लागि सवाल अनि मेरो लागि सवाल। अनि त्यसपछि अगाडि हामीले बर्मामा पनि पढिदिउँ, अनि जसले पढ्नु भएको छैन उहाँले पढ्नुहोस् है, अरूलाई पनि मौका दिनुपर्छ। अनि नेपालीमा पनि पढ्नुहोस्, इङ्ग्लिसमा छ भने पनि पढ्नुहोस्। फिलिपी 2:5 नै एकचोटि पढिदिउँ। फिलिपी 2:5,
तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि छ।
तिमीहरूमा यस्तो मन हो जो ख्रीष्ट येशूमा पनि छ। बर्मामा पनि पढिदिनुहोस्।
ယေရှုခရစ်၌ရှိသောထိုစိတ်သဘောကိုသင်တို့၌လည်းရှိစေကြလော့။ထိုသခင်သည်ဘုရားသခင်၏သာသနာတော်နှင့်ပြည့်စုံတော်မူသည်ဖြစ်၍ဘုရားသခင်နှင့်ပြိုင်သောအမှုကိုလုယူခြင်းအမှုဟု၍မထင်မမှတ်လည်းပင်။
यही हो, आमेन। नेपालीमा सानो छ अनि अहिले बर्मामा लामो भइहाल्यो। अनि अघि नै मलाई लाग्दै थियो, अनि यहाँ हेरेँ मैले नेपालीमा यति लेखेको थियो अनि बर्मिसमा धेरै लेखेको थियो, अनि लामो हुन्छ भनेर अलिकति त थाहा भएको थियो होइन। अनि साँच्चैमा यहाँ भन्छ कि तिमीहरूमा यस्तो मन होस्, तिमीहरूमा यस्तो मन होस् जो चाहिँ ख्रीष्ट प्रभु येशूमा पनि छ। तपाईँ र मेरो मन चाहिँ ख्रीष्टको मनसँग मिल्नु पर्दछ। अर्को हिसाबले भन्यो भने यदि साँच्चैमा यदि तपाईँ र मेरो मन ख्रीष्ट येशूसँग मिल्दछ भने हामीले जसरी येशूले सोच्नुहुन्छ तपाईँ र मैले पनि त्यसरी नै सोच्नु पर्दछ। जसरी येशूले व्यवहार गर्नुभयो तपाईँ र मैले पनि त्यसरी नै व्यवहार गर्नुपर्दछ। आज के साँच्चैमा मैले गर्दैछु के त? यदि तपाईँ र मैले त्यसरी गर्दैछौँ, तपाईँ र मेरो मन अनि तपाईँको मन र येशूको मन मिलेको छ भने साँच्चैमा एउटा कुरा त्यो हुँदछ। व्यवस्थाको पुस्तक 20:4 हामीले हेरौँ। यदि तपाईँ र मेरो मन, यदि हाम्रो मन ख्रीष्टको मनसँग मिल्दछ अनि हाम्रो मन परमेश्वरको मनसँग मिल्दछ भने व्यवस्था 20:4, व्यवस्था डेटोरोनोमी 20:4,
အကြောင်းမူကားသင်တို့၏ဘုရားသခင်ထာဝရဘုရားသည်ရန်သူတို့ကိုစစ်တိုက်၍သင်တို့ကိုကယ်ခြင်းအလို့ငှာသင်တို့နှင့်အတူကြ ကြွတော်မူသည်ဟုလူတို့အားပြောဆိုကြမည်။
हजुर, 4:20-4 है, नेपालीमा पढिदिनु त। यो चाहिँ पाँचौं पुस्तक हो पुरानो नियममा।
किनभने परमप्रभु तिमीहरूका परमेश्वर नै हुनुहुन्छ। तिमीहरूका शत्रुका विरुद्धमा तिमीहरूका निम्ति लडेर तिमीहरूलाई विजयी तुल्याउन साथसाथै जानुहुन्छ।
आमेन। आमेन त कम भयो हाम्रो आमेन।
आमेन।
एकचोटि फेरि पढिदिनुहोस् त, बर्मामा पढिदिनुहोस्, सबैलाई बुझ्नु सजिलो हुन्छ नि। हामी 3-4 जना मात्रै होला, बर्मामा बुझ्नु गाह्रो हुने।
အကြောင်းမူကားသင်တို့၏ဘုရားသခင်ထာဝရဘုရားသည်ရန်သူတို့ကိုစစ်တိုက်၍သင်တို့ကိုကယ်တင်ခြင်းအလို့ငှာသင်တို့နှင့်အတူကြွတော်မူသည်ဟုလူတို့အားပြောဆိုရကြမည်။
आमेन। छेउमा बसेको व्यक्तिलाई भन्नुहोस् कि अब तपाईँको शत्रु अब तपाईँको हुनु भएन, तर त्यो शत्रु प्रभु येशूको शत्रु हो। छेउमा बसेको व्यक्तिलाई भन्नुहोस्, तपाईँको शत्रु अब तपाईँको छैन।
आमेन।
त्यही भन्दछ नि यहाँ बाइबलमा कि अरू के अरू भन्दै भन्दैछ, किनभने परमप्रभु तिमीहरूका परमेश्वर तिमीहरूसित जानुहुनेछ, उहाँले तिमीहरूलाई शत्रुहरूसित लडेर लडाइँ गर्नु सहायता गर्नुहुनेछ र तिमीहरूलाई विजय गराउनु हुनेछ। तपाईँ र मलाई परमेश्वर के गर्न चाहनुहुन्छ? विजय गराउन चाहनुहुन्छ। तपाईँ र मेरो अघि जानुहुन्छ अनि तपाईँ र मेरो शत्रुसँग उहाँ लड्नुहुन्छ। आमेन। अनि कति ठाउँमा चाहिँ परमेश्वरले बचाउनुहुन्छ भनेर भिन्न अनुवादमा लेखिएको छ। एकैछिन सोच्नुहोस् कि मेरो परमेश्वर मेरो साथमा हुनुहुन्छ भनेर छेउकै व्यक्तिलाई भन्नुहोस्।
मेरो परमेश्वर मेरो साथमा।
आमेन। मैले होइन, बाइबलको वचनले यहाँ त्यही भन्दछ नि, जब तपाईँ र मैले चाहिँ हामीले हाम्रो परमेश्वरसँग हाम्रो मन मिल्दछ, हाम्रो कुरा मिल्दछ, अनि जब हाम्रो मन परमेश्वरको मनसँग मिल्छ भने हामीले परमेश्वरले तपाईँ र मेरो लागि यो काम गर्नुहुनेछ। आमेन। अनि कतिजना भन्न सक्नुहुन्छ यो बाइबललाई हुन्छ भने हुन्छ, हुन्न भने छुन्न भनेर। अब बर्मामा कसरी भन्छ त्यसलाई? हुन्छ भने हुन्छ, हुन्न भने छुन्न। बुझ्नु भएन मैले के भन्दैछु? अब बर्मामा कसरी भन्ने त्यसलाई? बुझ्नुभयो? हुन्छ भने हुन्छ, हुन्न भने छुन्न। अनि मैले भन्न खोजेको चाहिँ जे कुरा परमेश्वरको वचनमा लेखिएको छ, पवित्र शास्त्र बाइबलमा लेखिएको छ, त्यो कुरा चाहिँ अवश्य पनि पुरा हुन्छ। आमेन। हामीले भनेको कुरा पुरा नहोला, हामीले सोचेको कुरा पुरा हुँदैन, तर जुन कुरा परमेश्वरले तपाईँ र मेरो लागि सोच्नुहुन्छ, जुन कुरा परमेश्वरले तपाईँ र मेरो लागि बनाउनु भएको छ, त्यो चाहिँ अवश्य पनि पुरा हुन्छ। अनि त्यही कारण परमेश्वर भन्नुहुन्छ, किनकि नडराओ, किनकि तिमीहरूका परमेश्वर तिमीहरूको साथमा जानुहुनेछ, तिमीहरूका शत्रुहरूको विरुद्ध उहाँ लडाइँ गर्नुहुनेछ र तिमीहरूलाई विजय तुल्याउनु हुनेछ। आमेन। तपाईँ र मलाई विजय तुल्याउनको लागि हाम्रो परमेश्वर हाम्रो साथसाथै जानुहुन्छ। कहिले जानुहुन्छ? जब तपाईँ र मेरो मन ख्रीष्टको जस्तै हुन्छ। हामी परमेश्वरलाई चाहिँ विश्वास गर्ने, तर हामीमा परिवर्तन आएन भने हामी केही पनि कामका हुँदैनौँ। अनि कतिचोटि मान्छेले भन्लान् नि, म चर्च आएँ आएँ, खोइ त मलाई केही पनि भएन भन्छ। सुन्नु भेट्नुभएको छ त्यस्तो मान्छेहरू? म यति भइसक्यो चर्चमा आएको, मलाई खोइ केही पनि भएन। ऊ चाहिँ एउटा स्वार्थको लागि आउँदछ, परमेश्वरलाई भेट्न आउँदैन, आफ्नो खाँचो कसरी पुरा गरौँ भनेर आउँछ। अनि त्यहाँ चाहिँ उसले त्यो परमेश्वरबाट आउने आशिषलाई पाएको हुँदैन। कतिजनाले त्यस्तो मान्छे देख्नुभयो, म चर्च गएँ, यो चर्च गएँ, त्यो चर्च गएँ, कति ठुल्ठुला पास्टरलाई भेटेँ, खोइ त मलाई केही पनि भएन भन्छ। जब उसले येशूलाई भेट्दछ, जब उसले येशूलाई जान्दछ, येशूलाई भेट्दछ, अनि त्यहाँ चाहिँ परमेश्वरले उसलाई आशिष लिएर आउनुहुनेछ। आमेन। येशूलाई भेट्नुको अर्थ कि हाम्रो पुरानो स्वभावलाई फ्यालेर नयाँ स्वभावमा चल्नु हो, नयाँ आत्मामा, नयाँ मनमा हामी चल्नु पर्दछ। एफिसीको पुस्तक 4 अध्यायमा हेरौँ। एफिसीको पुस्तक 4 अध्याय, एफिसीको पुस्तक 4 अध्याय अनि 23 अनि 24 मा।
एफिसीको पुस्तक
စိတ်နှလုံးသဘောသစ်ကိုရပြီးလျှင် သန့်ရှင်းခြင်းပါရမီနှင့်မှန်သောဖြောင့်မတ်ခြင်း၌ဘုရားသခင်နှင့်တူအောင်ဖန်ဆင်းသောလူသစ်ကိုယူတင်ဝတ်ဆောင်ရမည်အကြောင်း။
अनि नेपालीमा पनि
र वर्तमान नयाँ हो।
23मा भन्छ, तिमीहरू आफ्ना मन र आत्मामा नयाँ बनिनु पर्दछ। केमा? मनमा अनि आत्मामा। हामी आत्मामा जब नयाँ हुन्छौँ, मनमा नयाँ हुनुको मतलब हिजो हामीले जे गर्दैछौँ अब त्यो छोडेर हामीले येशूको अनुसार चल्नु पर्यो, परमेश्वरको इच्छाको अनुसार गर्नु पर्यो, परमेश्वरको राज्यको खोजी गर्नु पर्यो, अनि उहाँको धार्मिकताको खोजी गर्नु पर्यो, अनि हामी त्यहाँ नयाँ हुन्छौँ। अनि 24मा हामीले हेऱ्यौँ भने तिमीहरू नयाँ मानिस बनिनु पर्छ। कसरी नयाँ मानिस बन्ने होला? यसो सोच्ने छक्कै लाग्छ हैन? तर नयाँ मानिस तब बन्छौँ जब हामीमा ख्रिस्ट येशू आउनुहुन्छ, जब हामीले प्रभु येशूलाई यहाँ ठाउँ, हृदयमा ठाउँ दिन्छौँ, हाम्रो विचारमा ठाउँ दिन्छौँ, हाम्रो नजरबाट, हाम्रो दृष्टिबाट हामीले येशूलाई हेर्दछौँ, तब हामी नयाँ मानिस बन्दछौँ। कसैले सुन्नुभएको छ गाउँघरमा, गाउँ बस्तीमा कोही मान्छे चर्च गइरहने मान्छे रक्सी भट्टीमा गएर रक्सी खायो भने समाजको मान्छेले के भन्छ? कस्तो क्रिस्चियन मान्छे रहेछ, चर्च जान्छ, आएर हेरेर बिग्रिएको क्रिस्चियन रक्सी भट्टीमा गएर फेरि रक्सी खाँदैछ। मान्छेले भन्छ कि भन्दैन? रक्सी खानु त नराम्रो, सबैलाई थाहा छ, अरूले खायो भने चाहिँ केही पनि भन्दैन। चर्च जाने मान्छे रक्सी खान्छ, हेर हेर यो त क्रिस्चियन पो भन्थ्यो, रक्सी खानु पो आयो। उसलाई थाहा छ अब चाहिँ नयाँ बन्नुपर्छ, ख्रिस्टमा भएको व्यक्ति चाहिँ नयाँ हो भनेर समाजलाई पनि थाहा छ। कति देख्नुभएको छ, यो मान्छे त आफूलाई क्रिस्चियन भन्थ्यो, घरमा आएर लडाइँ झगडा गर्दैछ, श्रीमतीलाई पिट्दैछ, बच्चालाई पिट्दैछ भनेर भनेको सुन्नुभएको छ? अरूले पिटेको बेलामा किन केही पनि नभनेको? एकैछिन सोच्नुहोस् त। हजुर, ऊ क्रिस्चियन नभए नि त मान्छे त हो नि, तर यो थाहा छ क्रिस्चियन भएपछि मान्छे नयाँ हो, त्यसमा चाहिँ येशूको स्वभाव आउनु पर्दछ। यिनीहरूले चाहिँ असल गर्छन्, यिनीहरू असल हुन् भनेर येशूलाई नमान्ने मान्छेहरूले पनि त्यो कुरा विश्वास गर्दछन्। एकैछिन सोच्नुहोस् त, संसारले पनि भट्टीमा त्यो रक्सी बेच्ने मान्छेले पनि हे तेरि तपाईँ कहाँ क्रिस्चियन मान्छे भएर रक्सी भट्टीमा हिँडेको भनेर बिक्री गर्न पनि कतिचोटि मना गर्छ नेपालतिर, कहीँ देखेको छु मैले आज। अनि यो किन भन्दाखेरि जब हामीले ख्रिस्टलाई मान्दछौँ, हामीमा चाहिँ नयाँ मानिस, हामी चाहिँ नयाँ मानिस बन्नु पर्दछ। पुरानो हाम्रो मनुष्य त जानु पर्दछ। आमेन। हामीले आज साँच्चै त्यो कहिले हुन्छ? जब हामीले हाम्रो मन चाहिँ ख्रिस्टको मन जस्तै हुन्छ, तिमीहरूको मन त्यस्तै, तिमीहरूमा पनि त्यस्तै मन होस् जो ख्रिस्ट येशूमा पनि थियो भनेर फिलिप्पीको पुस्तकले भन्दछ। आज तपाईँ र ममा यदि त्यो मन छ भने हामीलाई समाजले हेर्ने पारा पनि भिन्दै हुन्छ। आमेन। तपाईँ र म, फेरि म भन्छु, हामी विश्वासीहरू चाहिँ लकमा जिउने व्यक्तिहरू होइनौँ। गुड लक, बेस्ट लक त्यो हामीलाई चाहिँदैन। हामी चाहिँ विश्वासमा जिउने मान्छेहरू हौँ। परमेश्वरले हामीलाई विश्वासमा जिउनको लागि भन्नुभएको छ, लकमा जिउनको लागि होइन। अनि यदि तपाईँ र ममा यदि नयाँ मन, नयाँ आत्मा छ भने हामीले नयाँ काम गर्दछौँ, जुन चाहिँ ख्रिस्टलाई, परमेश्वरलाई महिमा दिन्छ। आमेन। संसारले त्यसलाई बुझ्नु सक्दैन, तर संसारले त्यसलाई देखेर पनि पचाउनु सक्दैन। तर साँच्चैमा जब यदि हामीमा ख्रिस्टको मन छ भने अनि हामीलाई मानिसहरूले त्यसै पनि पछ्याउन थाल्दछन्। कति मान्छेहरूले भन्छ क्रिस्चियन स्कुल चाहिँ सबैभन्दा राम्रो स्कुल भयो भनेको सुन्नुभएको छ धेरै ठाउँमा, कि अलिअलि सुन्नुभएको छ? नानीहरू सबै आफ्नो नानीहरूलाई क्रिस्चियन स्कुलमै पठाउन खोज्छ, प्रभु येशूलाई चाहिँ लिन खोज्दैन मान्छेले। थाहा छ त्यहाँ असल कुरा छ भनेर, हैन? अनि आज तपाईँ र म त्यो असल परमेश्वरलाई लिएर हिँड्ने व्यक्ति हौँ। जब समाज हामीलाई बजारमा, हामीलाई काहीँ पनि समाजमा हिँड्दाखेरि मान्छेले यो देख्योस् कि यिनीहरूमा चाहिँ अरूभन्दा भिन्दै छन्, जुन चाहिँ हामीमा छैन, अब हामी कसरी यिनीहरू जस्तै बन्ने, त्यो चाहिँ अब अरू मानिसले तपाईँ र मबाट सिक्नु पर्दछ। आमेन। कतिजना विश्वास गर्नुहुन्छ कि परमेश्वरले हामीलाई नयाँ मानिस बनाइसक्नु भएको छ? आमेन।
भन्नु छेउमा बसेकोलाई, म नयाँ मानिस हुँ, ख्रिस्टमा म नयाँ हुँ। आमेन। आउनुहोस् हामी यशायाको पुस्तकमा जाउँ। यशायाको पुस्तक 40:3। हामीले चाहिँ 43 भन्थे उतातिर नेपालतिर अनि बम्बईमा, अघि मैले सिकेँ फेरि यहाँ, अनि 40:3, यशायाको 40:3 अनि त्यसको 1 पढिदिनुहोस् त।
အိုယာကုပ်အမျိုး၊ဣသရေလအနွယ်၊သင်ကိုဖန်ဆင်းပြုပြင်တော်မူသောထာဝရဘုရားမိန့်တော်မူသည်ကား၊မစိုးရိမ်နှင့်။သင့်ကိုငါရွေးနှုတ်ပြီ။ငါ့နာမဖြင့်မှည့်ပြီ။သင့်ကိုငါဆိုင်၏။သင်သည်ရေကိုရှောက်သွားသောအခါသင်နှင့်အတူငါရှိ၏။
Nepali पनि पाउनुभयो कसैले?
तर अब हे याकूब, तिमीलाई रच्नुहुने, हे इजरायल, तिमीहरूलाई सृष्टि गर्नुहुने परमप्रभु भन्नुहुन्छ, नडरा, किनकि मैले तँलाई मोल तिरेर छुट्याएको छु। मैले तँलाई तेरो नाउँ काटेर बोलाएको छु, तँ मेरो होस्।
आमेन, हालेलुया। छेउमा बसेकोलाई भन्नुहोस् के तपाईँ परमेश्वरको हुनुहुन्छ भनेर भन्नुहोस्। म परमेश्वरको हुँ भन्नुहोस्। किनकि परमेश्वरले यहाँ तपाईँ र मलाई नाम काटेर बोलाउनु भएको छ। आमेन। अरू मानिसले तपाईँको नाम जानोस् या नजानोस् त्यसले केही पनि फरक पर्दैन, तर परमेश्वरले तपाईँको नाम जान्नु भएको छ। आमेन। कतिजनाले उहाँको नाम जान्नुहुन्छ? आज पहिलोचोटि आउनुभएको भाइको नाम, अहिले नाम पनि भन्नुभयो नि यहाँ उहाँहरूले, कतिजनाले जान्नुहुन्छ होला? मैले जान्दिनँ, नुजा भाइले पनि भन्नु जान्दिनँ भनेर हामीलाई गाह्रो छ। तर एउटा कुरा याद गर्नुहोस्, परमेश्वरले उहाँको नाम पनि जान्नु भएको छ। आमेन। तपाईँ र मलाई मान्छेले देखोस् या नदेखोस्, हामीलाई कतिचोटि लाग्ला मैले यस्तो गरेँ चर्चको लागि, मैले प्रचार गर्दै नै सबै गरेँ, खै कसैले देखेन। नसुर्ताउनुहोस्, परमेश्वरले स्वर्गबाट तपाईँलाई देख्दै हुनुहुन्छ। आमेन। अनि त्यही कारण त उहाँ भन्नुहुन्छ, म नडरा, मैले तँलाई के गरेको छु? नाम काटेर बोलाएको छु। हालेलुया। परमेश्वरले तपाईँलाई र मलाई नाम काटेर बोलाउनु भएको छ। हाम्रो समाजले के भन्छ? पुड्के, चुच्चे, यो त्यो भनेर भन्ला। तर येशूले के भन्नुहुन्छ? नाम काटेर तपाईँ र मेरो नाम लिएर बोलाउनु भएको छ। आमेन। एकैछिन सोच्नुहोस् त, स्वर्ग अनि पृथ्वीको मालिक, सबै थोकको सारा संसारलाई सृष्टि गर्ने परमेश्वर तपाईँ र मेरो नाम जान्नुहुन्छ अनि नाम काटेर बोलाउनुहुन्छ, नाम लिएर बोलाउनुहुन्छ। कति महान परमेश्वर हाम्रो हुनुहुन्छ। हालेलुया। तपाईँ र मैले मानेको परमेश्वर, तपाईँ र मैले पुजेको परमेश्वर कति महान हुनुहुन्छ। उहाँले चाहिँ तपाईँको नाम पनि जान्नुभएको छ अनि त्यही भएर त उहाँले तपाईँ र मेरो नाम काटेर बोलाउनु भएको छ। कतिजनाले पहिला पहिला मूर्ति पूजा गर्नुभयो मन्दिर गएर, मैले पनि गरेँ, सबैले गर्नुभयो। हामी बिहान जान्थ्यौँ अनि गएर टङ गऱ्यो भने खोल्थ्यो कसैले ढोका? यहाँ आएर घरको दरवाजामा रिङ बेल बजायो भने के गर्छ? आएर खोल्छ। त्यहाँ गएर टङ टङ गर्दा पनि आवाज दिन्थ्यो कसैले? दिँदैन थिएन। अनि उसले त मेरै होस्, त दिनै आएर मलाई पूजा गरेका छस्, फुल दिएछस्, अक्षता दिएछ, पैसा दिए, त मेरै होस् भनेर भन्थ्यो। तर तपाईँ र मैले मानेको परमेश्वर, तपाईँ र मैले पुजेको परमेश्वर, हाम्रो सृष्टिकर्ता परमेश्वर यहाँ के भन्नुहुन्छ? के भन्नुहुन्छ यहाँ?
ငါရွေးနှုတ်
त मेरै होस्। हालेलुया। त्यो बर्मामा के अरे भन्छ त्यसलाई? लामो हुन्छ फेरि। त मेरै होस् भनेर के अरे भन्छ?
သင့်ကိုငါရွေးနှုတ်ပြီ။
हो त्यही। हालेलुया। परमेश्वर भन्नुहुन्छ त मेरै होस्। एकैछिन सोच्नुहोस्, सृष्टिकर्ता परमेश्वर जसले हामीलाई बनाउनु भयो, मानिस जातिलाई बनाउनु भयो, त्यो परमेश्वर भन्नुहुन्छ कि त मेरै होस्, मैले तँलाई नाम काटेर बोलाएको छु, मैले तँलाई मोल तिरेर छुडाएको छु। आमेन। परमेश्वरले हामीलाई मोल तिरेर छुडाउनु भयो, परमेश्वरले हामीलाई नाम काटेर बोलाउनु भयो अनि भन्नुहुन्छ त मेरै होस्। एकैछिन सोच्नुहोस्, राजाहरूका राजा, प्रभुहरूका प्रभु, सारा संसारको मालिक, अनि तपाईँ अनि मलाई भन्नुहुन्छ कि त मेरै होस्। यदि हामी परमेश्वरका हौँ भने, अनि वचनले हामीलाई भन्यो अघि कि ख्रीष्टले चाहिँ अनि त्यहाँ हामीले हेऱ्यौँ, आफैले आफैलाई नम्र तुल्याऊ, अरूलाई अगाडि सामनेवालालाई भन्दा आफूलाई नम्र तुल्याऊ। अब सोच कि मभन्दा अगाडि सामनेवाला व्यक्ति जान्ने छ, असल हो भनेर सोच भनेर भन्दछ। आज हामीले त्यो गर्दैछौँ के त? अनि त्यसैको 4लाई हेरौँ त, यशैया 40:3-4लाई।
त मेरो दृष्टिमा बहुमूल्य र आदरणीय भएकोले र मैले तँलाई प्रेम गरेको कारणले म मानिसहरूलाई तेरो सट्टामा र जाति जातिहरूलाई तेरो जीवनको सट्टामा दिनेछु।
आमेन। यहाँ दुईटा कुरा हामीले हेर्न खोजेको। यहाँ के भन्नुहुन्छ परमेश्वर सुरुमा? त मेरो त्यसमा जे लेखेको छ त्यसैमा, त मेरो दृष्टिमा बहुमूल्य र आदरणीय।
बहुमूल्य र आदरणीय
बहुमूल्य भनेको के होला? बहुमूल्य भनेको मूल्य नभएको एकदमै मूल्यवान, बहुमूल्य। अनि त्यसपछि अगाडि के भन्छ अर्को?
आदरणीय।
आदरणीय। यो भनेको के हो फेरि? अब आदर गर्ने, आदर, सम्मान। परमेश्वरको दृष्टिमा तपाईँ र म यदि हामीसँग हाम्रो मन चाहिँ ख्रीष्टसँग मिलेको छ भने उहाँले भन्नुहुन्छ कि त मेरो दृष्टिमा बहुमूल्य र आदरणीय भएको हुनाले मैले तँलाई प्रेम गरेको छु। आमेन। एकैछिन सोचौँ त, परमेश्वरले तपाईँको छेउमै बसेको व्यक्तिलाई भन्दै हुनुहुन्छ, मेरो छेउमै बसेको व्यक्तिलाई उहाँ भन्दै हुनुहुन्छ, त मेरो दृष्टिमा आदरणीय र बहुमूल्य छस्, त्यसै कारण म तँलाई प्रेम गर्छु। आज तपाईँ र मेरो छेउमै बसेको व्यक्तिलाई परमेश्वर भन्नुहुन्छ बहुमूल्य र आदरणीय। आज हामी एउटै मण्डलीको व्यक्तिले हामीले अर्कोलाई कसरी व्यवहार गर्दैछौँ त? जब हामी मण्डलीबाट बाहिर जान्छौँ अनि हामी जब दुईजना भेला हौँला, हामीले तेस्रो व्यक्तिको बारेमा परमेश्वरले भने जस्तै गरेर भन्न सक्छौँ के त? यो अहिले जसरी भने नि यहाँ, त मेरो दृष्टिमा, खालि परमेश्वरले भन्नुभएको छैन, जब आइतबार चर्चमा आएको 2 घन्टा 3 घन्टा बसेको बेलामा मण्डली भवनभित्र बसुन्जेलसम्म त मेरो दृष्टिमा आदरणीय र बहुमूल्य छस् भनेर भन्नुभएको छैन। त मेरो दृष्टिमा आदरणीय अथवा बहुमूल्य र आदरणीय छस् भनेर भन्नुभएको छ। हामी त्यही ख्रीष्टलाई मान्ने, त्यही परमेश्वरको वचनलाई मान्ने व्यक्ति जब बाहिर गइसकेपछि, उदाहरण दिन सजिलो हुन्छ, गोकुल भाइको लागि हामीले के भन्छौँ होला त? गुरुबाको लागि हामीले के भन्छौँ होला त बाहिर गइसकेपछि? नोजा भाइको लागि हामीले के भन्छौँ होला जब बाहिर गइसक्छौँ? ख्रीष्टले त भन्नुहुन्छ भित्र हुँदा पनि बाहिर जाँदा पनि उहाँ भन्नुहुन्छ त मेरो दृष्टिमा, दृष्टि भनेको नजरमा, त मेरो नजरमा, त मेरो दृष्टिमा बहुमूल्य र आदरणीय छस्। हालेलुया। हामी जो पनि छौँ परमेश्वरको दृष्टिमा बहुमूल्य अनि आदरणीय छौँ। जब हामीले फिलिपी 2:5 भने जस्तै तिमीहरूमा त्यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। यदि तपाईँ र मैले त्यो मन लिएर चाहे भित्र बसौँ चाहे बाहिर जाउँ, ख्रीष्टको परमेश्वरको दृष्टिमा तपाईँ अनि म बहुमूल्य र अनि आदरणीय भइरहन्छौँ। हालेलुया। आज तपाईँ र म साँच्चैमा हामीमा ख्रीष्टको मन छ के त? आफैले आफैलाई एकैछिन जाँचौँ, हैन? अनि हिजो मैले बात गर्दै आएँ, अनिखेरि सूर्य भाइ उता बर्मामा गएर अहिले सेवा गर्दै गर्नुभएको छ भनेर सुने। साह्रै खुसीले हामी 2014मा भेटेको उहाँहरूलाई, सूर्य भाइलाई अनि रेबेका बहिनीलाई। उहाँ त्यतिखेर त भर्खरै यता आउनुभएको, कता चाङमाईबाटै कुन साइडबाट आउनुभएको थियो कि कस्तो थियो, होइन? अनि परमेश्वरलाई धन्यवाद होस् कि अहिले उहाँ गएर सेवा गर्दै गर्नुभएको छ भनेर। अनि उहाँ एक्लै त्यहाँ हुनुहुन्छ हामीले हेर्दा चाहिँ। तर म तपाईँहरूलाई यो सोध्न चाहन्छु, तपाईँहरूको व्यक्तिगत प्रार्थनामा कति चाहिँ तपाईँहरूले उहाँलाई पनि प्रार्थनामा उठाइरहनु भएको छ? आमेन। त्यो चर्च चाहिँ सूर्य भाइले मात्रै गरेको होइन, तपाईँहरूको प्रार्थनाले, तपाईँहरूले गरेको निरन्तर प्रार्थनाले अझै परमेश्वरले त्यहाँ जागृति ल्याउनु हुनेछ। आमेन। अनि यो मण्डली चाहिँ परमेश्वरको अगाडि, परमेश्वरको दृष्टिमा बहुमूल्य र आदरणीय मण्डली छ। आमेन। कतिजना विश्वास गर्नुहुन्छ? म विश्वास गर्छु। यो मण्डली चाहिँ परमेश्वरको दृष्टिमा आदरणीय अनि बहुमूल्य छ। कारण यहाँ चाहिँ मैले जुन देखेँ त्यो बेलादेखि अहिलेसम्म देख्दैछु, यहाँ कसैले पनि मै ठुलो मै जान्ने भनेर यस्तो कलरलाई टक्क यस्तो गरेको म देख्दिनँ। सबैमा तपाईँहरू कसरी सेवा गरौँ, कसरी परमेश्वरलाई खुसी बनाऊ, यो मैले देखेको छु। यहाँ तपाईँहरूको गुरुबा उहाँले कतिलाई बाइबल कलेज पठाउनुहुन्छ, ल गएर बाइबल कलेज पढ्नुहोस्, बाइबल पढ्नुहोस्। पढेर यदि कोही व्यक्ति पढ्यो भने कसलाई फाइदा हुन्छ? जसले पढ्छ उसलाई फाइदा हुन्छ नि। तर पनि गुरुबाले गुरुआमाहरूले यसरी मेहनत गरेर कठोर समयमा पनि मुस्किलमा पनि कतिलाई बाइबल कलेजहरू पठाइरहनु भएको छ। अनि त्यो चाहिँ अब यो मण्डलीमा अनि तपाईँहरू एउटै कुरा छ कि यहाँ चाहिँ तपाईँहरूले आफूलाई भन्दा अरूलाई बढी रुचि राख्नु भएको छ, अरूको बढी ख्याल गर्दै गर्नुभएको छ। अनि त्यही कारण आज मण्डली यहाँसम्म आइपुगेको छ। आमेन। जब हामी सोही 5 थियौँ, त्यहाँ सानो थियो नि, हल पनि झन्डै झन्डै यति नै मात्रै हुन्थ्यो होला, मान्छे पनि हामी कम थियौँ। आज हामीमा परमेश्वर, तपाईँहरूमा परमेश्वरको आत्मा भएको कारण, तपाईँहरूमा परमेश्वरको मन भएको कारण, तपाईँहरू नयाँ व्यक्ति बन्नुभएको कारण परमेश्वरले पनि यहाँ नयाँ नयाँ व्यक्तिहरू ल्याउँदै हुनुहुन्छ। आमेन। अनि यहाँ चाहिँ निरन्तर अझै प्रार्थना गर्नुहोस्, वचनले भने जस्तै हैन, तिमीहरूमा चाहिँ त्यस्तो मन होस् जो ख्रिस्ट येशूमा पनि थियो। एकैछिन सोच्नुहोस् त, परमेश्वर कति आज्ञाकारी भएर परमेश्वर पिताको कुरालाई मान्नुभयो। उहाँले कहिले पनि भन्नु भएन होइन मेरो इच्छा चाहिँ पुरा हुनुपर्छ। परमेश्वरले भन्नु भएन तपाईँको इच्छा, परमेश्वर हुनुहुन्छ तपाईँ, हे पिता तपाईँको इच्छा पुरा होस्। उहाँले भन्नु भएन कि मेरो इच्छा पुरा होस्, म राज भन्नुहुन्न, उहाँ तपाईँको इच्छा पुरा होस्। आज तपाईँ र म के परमेश्वरको इच्छा पुरा गर्ने व्यक्ति बन्न चाहन्छौँ? आज तपाईँ र म परमेश्वरको इच्छा पुरा गर्ने व्यक्ति बन्न चाहन्छौँ भने हामीले कति चाहिँ गर्दैछौँ त? हामीले कति चाहिँ गर्दैछौँ त? यदि हामी तपाईँ र म परमेश्वरको इच्छा पुरा गर्ने व्यक्ति बन्छौँ भने हामीलाई जस्तो सुकै कठिन घडी किन नआओस्, हामीलाई परमेश्वरले त्यहाँ विजय दिनुहुन्छ। हामीलाई परमेश्वरले त्यहाँ विजय दिन तयार हुनुहुन्छ। रोमीको पुस्तक 12:2 निकालौँ। रोमीको पुस्तक 12:2
သင်တို့သည်လောကီပုံသဏ္ဌာန်ကိုမဆောင်ကြနှင့်။ကောင်းမြတ်သောအရာ၊နှစ်သက်ဖွယ်သောအရာ၊စုံလင်သောအရာတည်းဟူသောဘုရားသခင်အလိုတော်ရှိသောအရာသည်အဘယ်အရာဖြစ်သည်ကိုသင်သိနိုင်မည်အကြောင်းစိတ်နှလုံးကိုအသစ်ပြင်ဆင်၍ပုံသဏ္ဌာန်ပြောင်းလဲခြင်းသို့ရောက်ကြလော့။
नेपालीमा पनि पढ्नु सक्नुहुन्छ।
यस संसारको ढाँचामा नबन्न, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन होऊ।
आफ्नो मनमा नयाँ भई अनि परिवर्तन भन्दा अलि अगाडि अर्को एउटा सानो शब्द छुटिहाल्यो, अलि बेसरी भन्नु पर्यो।
परिवर्तन।
त्यो चाहिँ पूर्ण रूपले, सम्पूर्ण रूपले, पुरै, आदि 25 टाका पनि होइन, 75, 50 पनि होइन, 50% पनि होइन, 75% पनि होइन, 100% पूर्ण परिवर्तन भन्दछ। हालेलुया। तपाईँ र मलाई परमेश्वर के भन्नुहुन्छ कि पूर्ण रूपले परिवर्तन हो। अनि अगाडि
र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सकू।
हालेलुया। जब तपाईँ र म पूर्ण रूपले परिवर्तन हुन्छ, परमेश्वरको असल र सिद्ध इच्छा के हो जाँच्न सक्दछौँ। आमेन। संसारको मान्छेले यी कुरा जाँच्न सक्दैनन्, जान्न सक्दैनन्, अनि त्यही कारण उनीहरू खुसी हुँदा नि रक्सी पिउँछन्, दुःख हुँदा नि रक्सी पिउँछन्। कन्फ्युजमा छन् बिचरा, कन्फ्युजमा छन् नि, त्यही भएर खुसी हुँदा नि रक्सी पिउँछ अनि दुःख हुँदा नि रक्सी पिउँछ। किन पिएको आज? साह्रै दुःख भयो त्यही भएर पिएको। अनि आज किन पिएछ? एकदम खुसी भयो, यसको बर्थडे थियो त्यही भएर पिएको। हेर्नुहोस् त कत्रो ठुलो कन्फ्युज, जाँच्नै सकेको छैन। आज तपाईँ र म जब पूर्ण रूपले परिवर्तन हुन्छौँ, परमेश्वरलाई हामीले ग्रहण गर्छौँ, उहाँको इच्छा अनुसार चल्छौँ, उहाँको धार्मिकतालाई खोज्दछौँ, परमेश्वरको इच्छा के रहेछ तपाईँ र म जाँच्न सक्ने व्यक्ति बन्दछौँ। हालेलुया। जब हामी पूर्ण रूपले परिवर्तन हुन्छौँ, पूर्ण रूपले परिवर्तन हुनु भनेको त्यही हो, जब तपाईँ र मैले परमेश्वरलाई चाहिँ हाम्रो मनमा, हाम्रो जीवनमा राज गर्न दिन्छौँ, त्यसपछि व्यवस्थाको 20:4 चाहिँ तपाईँ र मेरो जीवनबाट पुरा हुन्छ। कतिजना विश्वास गर्नुहुन्छ? हालेलुया। व्यवस्था 20:4, जब हामी पूर्ण रूपले येशूलाई विश्वास गर्छौँ, उहाँको मनसँग हाम्रो मन मिल्दछ। अनि यहाँ व्यवस्था 20:4 के भन्छ कि परमेश्वर तिमीहरूको शत्रुहरूको विरुद्धमा लडेर तिमीहरूलाई विजय दिन तिमीहरूको साथ साथै जानुहुन्छ। आमेन।
कतिजना विश्वास गर्नुहुन्छ परमेश्वर, मेरो परमेश्वर अब मेरो शत्रुको विरुद्ध लड्नुहुन्छ भनेर? तपाईँ र मेरो शत्रु अलग अलग प्रकारका होलान्। हाम्रो काम नपाइरहेको होला, त्यो पनि शत्रु होला। आर्थिक समस्या होला, त्यो शत्रु होला। हामीमा सम्बन्ध एक दुसरामा मनमुटाव होला, त्यो शत्रु भएर बसेको होला। नानीहरूको बिचमा हाम्रो वार्तालाप भएको छैन होला, त्यो शत्रु भएर बसेको होला। प्रभु हुनुहुन्छ, तेरो मन मसँग मिला, म त्यो समस्यामा विजय दिन तयार छु। आमेन। तपाईँ र मेरो परमेश्वर तपाईँ र मलाई विजय दिन तयार हुनुहुन्छ। जब हामी पूर्ण रूपले बदलिन्छौँ, हाम्रो मन नयाँ हुन्छ, हामी आत्मामा नयाँ गरेर जन्मिन्छौँ, हामी परमेश्वरको इच्छालाई खोज्छौँ, अनि हामीलाई चाहिँ परमेश्वर भन्नुहुन्छ त मेरै होस्। उहाँ नाम काटेर बोलाउनुहुन्छ अनि उहाँ भन्नुहुन्छ नडरा, मैले तँलाई मोल तिरेर छुडाएको छु, मैले तँलाई नाम काटेर बोलाएको छु, त मेरै होस्। हालेलुया। हामी तपाईँ र म प्रत्येकजन आज ख्रिस्टका हौँ, हामी संसारका होइनौँ, हामी ख्रिस्टका हौँ। यदि तपाईँ र म ख्रिस्टका हौँ भने हाम्रो जीवनमा हाम्रो इच्छा होइन, अब ख्रिस्टको इच्छा पुरा हुन्छ। जुन ख्रिस्टको इच्छा चाहिँ तपाईँ र मेरो लागि असल छ, भलाइको लागि छ, उन्नतिको लागि छ, त्यो चाहिँ बिगार्नुको लागि कति पनि छैन। आमेन। कतिजना भन्नुहुन्छ मेरो लागि ख्रिस्टको महान योजना छ, मलाई ख्रिस्टले विजय दिइसक्नु भएको छ भनेर छेउमै बसेको व्यक्तिलाई भन्नुहोस्। अनि त्यही कारणले मैले नि हुन्छ भने हुन्छ, हुन्न भने छुन्न। यहाँ जे लेखेको छ नि त्यो चाहिँ हुन्छ। कतिजना विश्वास गर्नुहुन्छ? अब यहाँ लेखेको कुरा अवश्य पनि पुरा हुन्छ। हामीले भनेको कुरा पुरा नहोला, हाम्रो सेठले भनेको कुरा पुरा हुँदैन। सेठ भन्छ नि काम गर्ने ठाउँकोलाई कि मालिक, मालिक, महाजन, महाजन, महाजन भन्नुहुन्छ नि, महाजनले भनेको कुरा पुरा हुँदैन। पहिला पहिला भन्छ यो दिउँला, त्यो यसो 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 गरौँला भन्ला, भरे लास्टमा त उसले पनि धोका दिन्छ। तर यहाँबाट तपाईँ र मैले कहिल्यै पनि धोका खाँदैनौँ। आमेन। अनि त्यही कारण म भन्छु हुन्छ भने हुन्छ, हुन्न भने छुन्न। यहाँ लेखिएको कुरा अवश्य हुन्छ। यदि भएन भने भन्नुहोस्, प्रभु तपाईँले भन्नुभएको छ मेरो शत्रुको विरुद्ध लडेर मलाई विजय दिन तपाईँ मेरो साथ साथै जानुहुन्छ। अहिले पनि त्यो शत्रु मेरो पछि पछि आउँदैछ, प्रभु के गरौँ भनेर भन्नुहोस्। प्रभु भन्नुहुन्छ विश्वास गर, भरोसा गर। हालेलुया। प्रभुमा विश्वास र भरोसा, तपाईँ र म हामी विश्वासमा जिउने व्यक्तिहरू हौँ, हामी लकमा जिउने व्यक्ति होइनौँ। तपाईँ र म विश्वासमा, परमेश्वरको वचनमा विश्वास गर्ने, विश्वासमा जिउने व्यक्ति हौँ। आमेन। भन्नुहोस् छेउमै बसेको व्यक्तिलाई, म विश्वासमा जिउने व्यक्ति हुँ भनेर भन्नुहोस्। हालेलुया। यदि तपाईँ र म विश्वासमा जिउँछौँ, जे कुरा परमेश्वरको वचनमा लेखिएको छ त्यसलाई आँखा चिम्मै गरेर विश्वास गर्नुहोस्। आँखा चिम्मै गरेर विश्वास गर्नुहोस्, आशिष तपाईँको लागि छ। हामी आशिषको पछि दौडिनु पर्दैन। अहिले त्यो तिनजना मान्छेलाई हेरे, त्यो तिनजनामा एउटैले भन्यो, राजा तपाईँ मेरो घरमा आइदिनुहोस् सालमा एकचोटि। येशू राजालाई यो घरमा बोलाउनुहोस्, येशू राजालाई यो घरमा ठाउँ दिनुहोस् प्रत्येक दिन। अनि हेर्नुहोस्, तपाईँमा मात्रै आशिष रहँदैन, तपाईँबाट आशिष बगेर अरूसम्म पुग्दछ। आमेन। तपाईँ आशिषको मूल हो। हामी खडेरी होइनौँ, तर हामी आशिषका मूल हौँ, कारण हामीलाई परमेश्वरले विजय दिइसक्नु भएको छ। आमेन। तपाईँ अनि मलाई परमेश्वरले विजय दिइसक्नु भएको छ। हाम्रो काम यति हो कि हामीमा त्यो मन होस् जुन चाहिँ ख्रिस्ट येशूमा पनि छ। कतिजना भन्न सक्नुहुन्छ ममा त्यो मन छ, म त्यो मन लिएर चल्न चाहन्छु। ख्रिस्टले भन्नुहुन्छ मैले जे गरेँ त्योभन्दा पनि बढ्ता तिमीहरूले गर्नेछौ भनेर परमेश्वरको वचनमा येशूले भन्नुभएको छ। आज तपाईँहरू मैले कति विश्वास गर्दछौँ? हामीलाई कतिजनालाई सजिलो हुन्छ डाक्टरको रिपोर्ट विश्वास गर्नलाई। अलिकता टाउको दुख्यो भने, अलिकता यता दुख्यो भने, ओहो मेरो त हार्टमा प्रब्लम भयो कि जाउँ जाउँ भनेर हामी जाँदैछौँ कि होइन? येशूले भन्नुहुन्छ म विजय दिन्छु। हालेलुया। यसको मतलब कि डाक्टर कहाँ नजानुस् भन्न खोजेको होइन, तर जब तपाईँ र म हामी येशूलाई विश्वास गर्छौँ, येशूसँग माग्दछौँ, येशूले तपाईँ अनि मलाई ती कुराहरू दिनुहुनेछ। आमेन। अनि त्यही कारण यहाँ अघि हामीले हेरे जस्तै तपाईँमा त्यो मन होस् जो चाहिँ ख्रिस्ट येशूमा छ। आज हामी सङ्कल्प गरौँ, आज हामी प्रण गरौँ, भनौँ कि प्रभु म तपाईँकै जस्तै मन लिएर, तपाईँको जस्तै सोच लिएर, तपाईँको जस्तै विचार लिएर, तपाईँको जस्तै हेराइ लिएर, नजर लिएर हिँड्ने व्यक्ति बन्न चाहन्छु। म तपाईँको छोरी अनि छोरा बन्न चाहन्छु। आमेन। यहाँ कतिजना राजकुमार राजकुमारीहरू हुनुहुन्छ? दुईजनाले तीनजनाले मात्र हात उठाउनु, चारजनाले हात उठाउनु भयो, पाँचजनाले उठाउनु भयो। हाम्रो परमेश्वर राजाहरूको राजा हुनुहुन्छ, विश्वास गर्नुहुन्छ? दुई तिनजना खालि मात्र यस भयो, अरूले खोइ कन्फ्युजन हुनुहुन्छ क्या? हाम्रो प्रभु येशू प्रभु राजाहरूका राजा हुनुहुन्छ। आमेन। हाम्रो परमेश्वर राजाहरूका राजा हुनुहुन्छ। आमेन। संसारको राजा आज हुन्छ, भोलि भूतपूर्व राजा पनि हुन्छ। नेपालमा भूतपूर्व राजाहरू छन्। राजा फुस्के, उसको गद्दी गयो, जनताले निकालिदिए अनि भूतपूर्व राजा भएर बसेका छन्। येशू मसीह भूतपूर्व राजा हुनुहुन्छ? येशू मसीहको नामको अगाडि काहीँ पनि स्वर्गीय येशू मसीह लेखेको देख्नुभएको छ? स्वर्गीय भने बुझ्नुहुन्छ नि, मरिसकेको व्यक्तिको अगाडि लेख्छ नि। मान्छेहरूको मरेको मान्छेको नामको अगाडि के लेख्छ? स्वर्गीय भनेर लेख्छ नि। येशूको नामको अगाडि लेखेको छ? यसको मतलब येशू जीवित हुनुहुन्छ। आमेन। अनि त्यही येशू तपाईसँग हुनुहुन्छ। अनि त्यही परमेश्वर यूहन्ना 1:12 भन्छ कि जसले उहाँलाई विश्वास र ग्रहण गर्छ तिनीहरू प्रत्येकलाई परमेश्वरले परमेश्वरको सन्तान हुने अधिकार दिनुभएको छ। आमेन। छेउमै बसेको व्यक्तिलाई भन्नुहोस्, फलानु राजकुमारी अथवा राजकुमार, म खुसी छु आज तपाईँ आउनुहुन्छ भनेर। परमेश्वरको सन्तान, हाम्रा राजाहरूका राजा। अनि राजाको छोराछोरीलाई के भन्छ त? राजकुमार राजकुमारी भन्छ नि। अनि तपाईँ हामी राजकुमार राजकुमारी हौँ कि होइनौँ त? हुन्। जब येशूलाई मैले मान्दछु, जब मैले वचनलाई मान्दछु, अनि त्यो कुरा चाहिँ तपाईँ र मलाई हुँदछ। आमेन। आउनुहोस् हामी खडा हो जाउँ अनि हामीले मैले निश्चय गरेको छु भन्ने गाउँ। अनि साँच्चैमा यो गीत जब गाउनुहुन्छ नि, यहाँ भन्छ मैले निश्चय गरेको छु। ओठले मात्र निश्चय नगरौँ, जिब्रोले मात्र नगरौँ, पुरै मनले, हाम्रो हृदयले, हाम्रो मस्तिष्कले, हाम्रो व्यवहारले यो कुरालाई निश्चय गरौँ। अनि हेर्नुहोस् परमेश्वरको आशिष हामीमा आउँदछ।
एकैछिन शान्त बसौँ। अनि त्यो परमेश्वर जसले तपाईँ मलाई प्रेम गर्नुभएको छ, जसले तपाईँ मलाई वास्ता र फिक्री गर्नुभयो, त्यो परमेश्वर जसले तपाईँ मलाई भन्नुहुन्छ नडरा, मैले तँलाई मोल तिरेर छुडाएको छु, मैले तँलाई तेरो नाम काटेर बोलाएको छु, त मेरै होस्। अनि त्यही परमेश्वर भन्नुहुन्छ, त मेरो दृष्टिमा बहुमूल्य र आदरणीय भएकोले मैले तँलाई प्रेम गरेको छु। अनि त्यही परमेश्वर तपाईँ मलाई भन्नुहुन्छ, नडराओ, तिमीहरूका शत्रुहरूका विरुद्धमा लडेर म तिमीहरूलाई विजय तुल्याउन तिमीहरूको साथ साथै जानेछु, अथवा तिमीहरूलाई बचाउनलाई तिमीहरूको साथ साथै जानेछु भनेर भन्ने प्रभु येशू तपाईँ र मेरो साथमा हुनुहुन्छ। अनि त्यही कारण प्रभु येशू भन्नुहुन्छ, आफ्नो मनलाई पूर्ण रूपले बदली गर, आत्मामा नयाँ बना, मनमा नयाँ बनाऊ। तिमीहरूको मन जस्तो ख्रिस्ट ए प्रभु येशूको छ त्यस्तै तिमीहरूको पनि मन होस् भनेर परमेश्वरको वचनले भन्दछ। स्वार्थ र अहंकारलाई त्यागेर नम्र हो भनेर तपाईँ र मलाई आज परमेश्वरको वचनले भन्दैछ। प्रियजन, त्यो परमेश्वर तपाईँ र मलाई विजय दिन चाहनुहुन्छ। तपाईँ र मलाई हाम्रो समस्याबाट छुटकारा दिन चाहनुहुन्छ। अनि उहाँ भन्नुहुन्छ, तिमीहरू मेरै हो, त मेरै होस्। तपाईँ र मेरो परमेश्वर तपाईँ र मलाई वास्ता र फिक्री गर्नुहुन्छ। उहाँ भन्नुहुन्छ, नडराओ, नडराओ। आज साँच्चैमा तपाईँ र ममा कुनै प्रकारको डर अनि चिन्ता अनि फिक्री छ भने प्रभु हुनुहुन्छ, त्यो सबै मलाई देऊ, म त्यो सबैबाट तिमीलाई आज छुटकारा दिन तयार छु भनेर आज प्रभु भन्दै हुनुहुन्छ। अनि यति भन्नुहुन्छ, तिमीहरूमा त्यो मन होस् जो चाहिँ ख्रिस्टमा छ। परमेश्वरले तपाईँ र मसँग अरू केही माग्नुहुन्न। हाम्रो मनलाई, हाम्रो जीवनमा हाम्रो व्यवहार परिवर्तन, हाम्रो स्वभाव परिवर्तन भएको चाहनुहुन्छ। हामी नयाँ मानिस बनेको चाहनुहुन्छ। ख्रिस्ट हामी भित्र बास गर्न चाहनुहुन्छ। प्रभु येशू तपाईँ र मलाई अगुवाई गर्दै हुनुहुन्छ। प्रभु पवित्र आत्मा तपाईँ मलाई मार्गदर्शक गर्न चाहनुहुन्छ। उहाँ भन्नुहुन्छ, मलाई पुकार, म तँलाई आवाज दिनेछु। आज येशू तपाईँको आवाज सुन्न चाहनुहुन्छ। उहाँ भन्नुहुन्छ, मेरो छोरी, मेरो छोरा, मैले तँलाई प्रेम गरेको छु, त मेरो दृष्टिमा बहुमूल्य र आदरणीय छस् भनेर प्रभु येशू भन्दै हुनुहुन्छ। आफैले आफैलाई हामी तुच्छ नठानौँ, हामी आफैले आफैलाई म बिचरा भनेर नभनौँ। तपाईँ र मेरो साथमा स्वर्ग अनि पृथ्वीको मालिक, स्वर्ग अनि पृथ्वी बनाउनु हुने, यस पृथ्वीका सबै थोक बनाउनु हुने जीवित प्रभु येशू ख्रिस्ट तपाईँ र मेरो साथमा हुनुहुन्छ। उहाँ जीवित हुनुहुन्छ, उहाँ स्वर्गीय हुनुहुन्न, उहाँ कमजोर हुनुहुन्न, उहाँ बलवन्त परमेश्वर हुनुहुन्छ। हाम्रो कमजोरीलाई उठाउनलाई उहाँ तयार हुनुहुन्छ। त्यही कारण भन्छ, उहाँ भन्नुहुन्छ, तिम्रा शत्रुहरूका विरुद्ध लडेर म तिमीलाई विजय तुल्याउने छु। हालेलुया। उहाँ तपाईँ र मलाई विजय तुल्याउन चाहनुहुन्छ। पवित्र परमेश्वरमा आज तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ परमेश्वरले हामीलाई यो समय अनि यो मौका दिनुभयो ताकि हामी तपाईँको चरणमा आइकन, तपाईँको उपस्थितिमा हामी बसिकन तपाईँ परमेश्वरलाई महिमा गर्न सक्यौँ। प्रभु येशू, म प्रार्थना गर्दछु, यो समय तपाईँको वचनलाई हामी दाबी गर्दछौँ। तपाईँ परमेश्वरले भन्नुभयो चाहिँ प्रभु तपाईँले भन्नुभएको छ, नडरा, किनकि मैले तँलाई मोल तिरेर छुडाएको छु, मैले तँलाई नाम काटेर बोलाएको छु, त मेरै होस् भनेर यशायाह 40:3-1 तपाईँले हामीलाई भन्नुभएको छ। म तपाईँलाई धन्यवाद दिन्छु प्रभु। ओ प्रभु, यस मण्डलीले म तपाईँको हातमा राख्छु। यस मण्डलीबाट जन्मेका छोरी मण्डलीहरूलाई हामी येशू मसीहको नाममा आशिषको घोषणा गर्दछौँ। प्रभु, तपाईँले यस मण्डलीका प्रत्येक सदस्यलाई तपाईँको आशिषमा राख्नुभएको छ, तपाईँको अनुग्रहमा राख्नुभएको छ। पवित्र आत्मा तपाईँले प्रत्येक सदस्यलाई भर्नुहोस्। उहाँहरू जहाँ जानुहुन्छ ती प्रत्येक ठाउँमा तपाईँको उपस्थिति त्यहाँ भएको होस्। तपाईँको नामको महिमाको लागि तपाईँले प्रत्येकलाई छुनुहोस्। यदि कोही समस्यामा हुनुहुन्छ, बिमार हुनुहुन्छ, शरीरमा बिमार समस्या छ भने आज हामी येशू मसीहको नाममा ती समस्याका आत्माहरूलाई निकल जाने हुकुम गर्दछौँ अनि येशूको नाममा विजयको घोषणा गर्छौँ। तपाईँले विजय दिइसक्नु भएको छ।
परमेश्वर पिता, फेरि पनि एकचोटि धन्यवाद दिन्छु। यस मण्डलीका प्रभु गुरुबा जन गुरुआमालाई हामी तपाईँको हातमा छौँ। तपाईँको पवित्र आत्माले भरिकन अझै तपाईँको सेवाको लागि अझै तपाईँले प्रयोग गर्नुभएको होस् भनिकन भन्दछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। मण्डली पुरै परिवारलाई तपाईँको हातमा राख्छौँ। तपाईँले आशिष र अनुग्रहले भर्नुभएको होस्। प्रभु, धन्यवाद तपाईँलाई दिन्छु। यो मण्डली परिवार प्रभु, यो मण्डली परिवारका सदस्य आशिषको पछि होइन, तपाईँको पछि चल्ने व्यक्ति बनाउनु भएको होस् भनिकन भन्दछु। प्रभु, जब यदि कोही तपाईँको पछि चल्दछ, आशिष त्यसको पछि पछि लाग्दछ, आशिषले त्यसलाई छोड्नै सक्दैन। हामी तपाईँलाई धन्यवाद दिन्छौँ, महिमा तपाईँलाई गर्छौँ, जय जयकार तपाईँलाई दिन्छौँ। प्रभु, तपाईँले यस मण्डली परिवारलाई एक दुसरालाई प्रेम गर्ने, एक दुसरालाई ख्याल गर्ने मण्डली बनाउनु भएको छ। त्यसको लागि पनि म तपाईँलाई धन्यवाद दिन्छु। महिमा तपाईँलाई गर्छु, जय जयकार तपाईँलाई दिँदै यो बिन्ती हामीलाई माया गर्नुहुने एकमात्र हाम्रा उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, सुनिकन ग्रहण गर्नुहोस्। आमेन। आमेन। जय मसीह।